बजेट अघि नै करको दर सम्बन्धी सूचना चुहिएर विद्युतीय सवारी साधन इभी आयात गरिएको आशंकामा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएका 774वटा इभीबारे सत्यतथ्य छानबिन गर्न गठित सरकारी टोली फिल्डमा खटिएको छ। यो प्रकरणको गम्भीरतालाई ध्यानमा राख्दै अर्थ मन्त्रालयले उपसचिव भूपालराज शाक्यको नेतृत्वमा बिहिबार उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीका अनुसार समितिका प्रतिनिधिहरू पोखरा र जोमसोम हुँदै घटनास्थलतर्फ गएका छन्। बुधबार राति कास्कीदेखि मुस्ताङसम्मका विभिन्न सडक खण्डमा जाँच अभियान सञ्चालन गरी सशस्त्र प्रहरीले ती सवारी साधन नियन्त्रणमा लिएको थियो। सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता विष्णु प्रसाद भट्टले नियन्त्रणमा लिएका 774वटा सवारी साधनमध्ये अधिकांश BYD ब्रान्डका रहेको जानकारी दिएका छन्। उनका अनुसार तीमध्ये धेरै सवारी साधन नम्बर प्लेटविहीन अवस्थामा विभिन्न जिल्लातर्फ लैजाँदै गरेको बेला फेला परेका थिए। प्रहरीले बजेट मार्फत करको दर परिवर्तन हुने सूचना पूर्व जानकारीका आधारमा आयात बढाएको हुन सक्ने आशंकामा थप अनुसन्धानका लागि सवारी साधन नियन्त्रणमा लिएको जनाएको छ। छानबिनबाट भन्सार प्रक्रिया, कर निर्धारण तथा बजेट अघिको आयात गतिविधिमा कुनै अनियमितता भएको पुष्टि भए सम्बन्धित व्यक्ति तथा निकायमाथि कानुनी कारवाही अघि बढाइने प्रहरीको भनाइ छ। यता BYD ब्रान्डको नेपालका लागि आधिकारिक वितरक साइमेक्स इन्कले भने नियन्त्रणमा लिएका सबै सवारी साधन BYD का नभएको स्पष्ट पारेको छ। कम्पनीले बिहिबार जारी गरेको विज्ञप्तिमा नियन्त्रणमा रहेका सवारी साधनमध्ये 649 मात्र BYD ब्रान्डको रहेको दावी गरेको छ। साइमेक्सले प्रचलित कानून, भन्सार ऐन तथा सम्बन्धित नियमावलीको पूर्ण पालना गर्दै सवारी साधन आयात गरिएको जनाएको छ। कम्पनीले कुनै पनि चरणमा विशेष सुविधा वा अनधिकृत लाभ नलिएको उल्लेख गर्दै आफूहरू छानबिन प्रक्रियामा पूर्ण सहयोग गर्न प्रतिबद्ध रहेको बताएको छ। कर दर परिवर्तन सम्बन्धी सूचना चुहावट भएको हो वा होइन भन्ने विषयमा सरकारी छानबिन टोलीले अध्ययन थालेसँगै यो प्रकरणले व्यापक चासोको विषय बनेको छ। छानबिन प्रतिवेदन पछि मात्रै आयात प्रक्रिया, कर व्यवस्थापन तथा सम्भावित अनियमितताबारे यथार्थ विवरण सार्वजनिक हुने अपेक्षा गरिएको छ। यो प्रकरणले बजेट अघि कर दर परिवर्तन सम्बन्धी सूचनाको सम्भावित दुरुपयोग र आयात प्रक्रियामा देखिन सक्ने अपारदर्शिताबारे गम्भीर प्रश्न उठाएको छ। ठूलो संख्यामा इभी नियन्त्रणमा लिनु र कर नीतिसँग जोडिएको आशंकाले केवल एक व्यापारिक मुद्दा मात्र नभई राज्यको सूचना प्रणाली, नियामक संयन्त्र र बजार अनुशासनमाथि समेत पुनर्बहस सिर्जना गरेको छ। यदि छानबिनले सूचना चुहावट वा पूर्व जानकारीका आधारमा अनुचित लाभ लिएको पुष्टि गरेमा यसले भन्सार प्रशासन र कर नीतिको विश्वसनीयतामाथि दीर्घकालीन असर पार्नेछ। अब सबैको ध्यान सरकारी छानबिन टोलीको प्रतिवेदनतर्फ केन्द्रित भएको छ। घटनाको वास्तविकता, जिम्मेवारीको तह र सम्भावित अनियमितताको दायरा स्पष्ट भएपछि मात्र यस प्रकरणको कानुनी तथा नीतिगत निष्कर्ष निस्किनेछ। पारदर्शी र निष्पक्ष अनुसन्धान मार्फत दोषी पहिचान गर्दै आवश्यक कारबाही अघि बढाइए मात्र राज्य संयन्त्रप्रतिको विश्वास बलियो बन्ने अपेक्षा गरिएको छ।